nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शुक्रबार प्रकाशित दैनिक पत्रिकाहरूले अनमिनको म्याद थप्न माओवादीद्वारा पत्रचार, बहुमतीय होस् वा सहमतीय एमालेकै नेतृत्वमा सरकार गठन हुने एमाले अध्यक्ष खनालको दावी, प्रमुख दलका शीर्ष नेताहरू भारतको भ्रमणमा जाँदै शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। माओवादीद्वारा अनमिनको म्याद थप्न राष्ट्रसंघलाई पत्र समाचारमा कान्तिपुर लेख्छ, माओवादीले अनमिनको म्याद थप्न राष्ट्रसंघलाई पत्र लेखेको छ। पत्रमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले जेठ 14 सम्मका लागि म्याद थप्न राष्ट्रसंघलाई आग्रह गरेका छन्। अनमिनको म्याद पुस मसान्तभित्र सकिँदैछ। दाहालले उक्त पत्र नेपालका लागि राष्ट्रसंघीय मिसन अनमिन प्रमुख करिन ल्याङ्ग्रेनलाई बुझाएका हुन्। दाहाल र करिनबीच बिहिबार भेटवार्ता भएको थियो। सोही पत्रिकाले विकास बजेटमा पनि दलहरूकै भागबण्डा, बझाङमा बालुवा खानीमा पुरिएर 5को मृत्यु, सुडानमा तैनात प्रहरी असुरक्षित शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सहमतीय होस् वा बहुमतीय एमालेकै नेतृत्व खनाल समाचारमा नागरिक लेख्छ, एमाले अध्यक्ष झलनाथ खनालले राष्ट्रिय सहमति या बहुमतीय जुनसुकै सरकार गठन भए पनि नेतृत्व जिम्मेवारी आफ्नो पार्टीलाई आउने सम्भावना रहेको बताएका छन्। पार्टी केन्द्रीय कमिटी र व्यवस्थापिका संसदको बैठक नजिकिँदै गर्दा खनालले बिहिबारदेखि पार्टीभित्रका युवा नेताहरूसँग प्रधानमन्त्री बन्न अनौपचारिक परामर्श सुरु गरेका छन्। राष्ट्रिय सहमतिको सरकार भए पनि या बहुमतीय भए पनि नेतृत्व हाम्रै पार्टीको जिम्मामा आउने सम्भावना छ, खनालले भनेका थिए। सोही पत्रिकाले माओवादीको प्रधानमन्त्री बन्दिन कांग्रेस नेता देउबा, चोरीको पजेरो सहित माओवादी नेता पक्राउ, हाजिर जवानीमा मुक्त शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रमुख दलका नेताहरू भारत जाँदै समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, प्रमुख राजनीतिक दलका प्रभावशाली नेताहरू आगामी साता भारत भ्रमणमा जाने भएका छन्। नेपालको वर्तमान विकास क्रम र अग्रगमन विषयक राजनीतिक गोष्ठीमा भाग लिन एकीकृत नेकपा माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई, कांग्रेस महामन्त्री प्रकाश मानसिंह, एमाले नेता केपी शर्मा ओली, परराष्ट्र मन्त्री सुजाता कोइराला लगायतका नेताहरू भारत जान लागेका हुन्। गोष्ठी आगामी 22 र 23 गते नयाँ दिल्लीमा हुने कार्यक्रम रहेको छ। सोही पत्रिकाले लेखा समितिलाई योजना आयोगको लिखित जवाब, बजेट बाँडफाँडमा पुनरावलोकन असम्भव शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रधानमन्त्री नेपाल र नर्वेली मन्त्री सोएलम टेलिफोन वार्ता, लडाकु पुनर्स्थापनामा सहयोगको अपेक्षा समाचारमा गोरखापत्र लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले आगामी जनवरी 15मा अनमिनलाई विदा गर्नु पूर्व नै एकीकृत नेकपा माओवादीले औपचारिक समारोह गरी आफ्ना लडाकुलाई विशेष समितिको मातहतमा हस्तान्तरण गर्न चाहेको बताउनु भएको छ। नर्वेका वातावरण तथा अन्तर्राष्ट्रिय विकास मन्त्री एरिक सोरेमले बिहिबार टेलिफोन गरी नेपालको शान्ति प्रक्रिया र संविधान निर्माणका विषयमा चासो राखेपछि प्रधानमन्त्री नेपालले यस्तो जानकारी दिनुभएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार विष्णु रिजालले बताउनुभयो। सोही पत्रिकाले पर्यटन विकासका लागि शान्ति स्थिरता आवश्यक, कांग्रेस प्रतिपक्षमा बस्न तयार छ कांग्रेस सभापति कोइराला, कांग्रेस राष्ट्रिय एकता र मेलमिलाप अभियानमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। निगम बचाउन जेल जान तयार छु कंसाकार समाचारमा नेपाल समाचार पत्र लेख्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा हालेपछि निलम्बनमा परेका नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष सुगतरत्न कंसाकारले आफूले कुन कुरामा अख्तियार दुरुपयोग गरे भन्ने बुझ्न नसकेको बताउनु भएको छ। कानुनी उपचारका लागि सल्लाहमा व्यस्त रहेका कंसाकारले बिहिबार नेपाल समाचार पत्रसँग भन्नुभयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अनुसन्धान अधिकृत दिल्ली रमण आचार्यले कुन विषयमा मुद्दा दायर गर्नुभएको हो मैले र मेरा कानुन व्यवसायीले बुझेका छैनौं। युद्धकालका मुद्दा बिउजाउनु शान्ति सम्झौता विपरीत माओवादी समाचारमा नयाँ पत्रिका लेख्छ, माओवादीले सशस्त्र युद्धकालका मुद्दा बिउताएर राज्यले शान्ति सम्झौता विपरीत आफ्ना नेता कार्यकर्तामाथि धरपकड र गिरफ्तारी गरेको भन्दै तत्काल रोक्न माग गरेको छ। माओवादीले धरपकड र गिरफ्तारी नरोके आन्दोलन गर्ने चेतावनी दिएको छ। माओवादी सचिव तथा पूर्वाञ्चल ब्युरोका तर्फबाट इन्चार्ज सीपी गजुरेल गौरवले बिहिबार गरेको पत्रकार सम्मेलनमा सरकारले पुराना मुद्दा बिउताएर प्रतिशोधपूर्ण राजनीति गर्न खोजेको आरोप लगाए। सोही पत्रिकाले सेनापति निवासमा पिटिए 3 सैनिक, सैनिक अस्पतालमा उपचार जारी, अखिलका दुई गुट बीच आफ्नै कार्यक्रममा कुटाकुट, सुनसान निर्मल निवासमा पारसको जन्मोत्सव शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.